सङ्घमा दुई ठूला दलहरू मिलेर सरकार बनेको झन्डै 2 महिना पुग्न लाग्यो, तर प्रदेश सरकारहरूको अवस्था हेर्दा यो समीकरणको धरातल उदाङ्ग भएको छ। कोशीमा सरकारले अझै पूर्णता पाउन सकेको छैन। गण्डकीमा 7वटा मन्त्रालय छन्, 10वटा मन्त्रीहरूको चाहिँ छलफल चलिराखेको छ। कर्णालीमा अर्को एकजना मन्त्रीको थप गरियो। बागमतीमा मन्त्रीहरूको मन्त्रालयको टुङ्गै नलागिकन बिना विभागीय मन्त्रीहरूको शपथ छ। लुम्बिनी र सुदूरपश्चिममा समेत मन्त्रीहरू बढाउने र मन्त्रालय थप्ने तयारी भइराखेको छ। मधेसको कुरै गर्नु परेन, मधेसमा राज्य मन्त्री र मन्त्रीहरूको लर्को र सम्बन्धित मुख्यमन्त्रीको दलको स्पष्टीकरण, यी सबै कुरा हेर्दा र कर्णाली प्रदेशमा अध्ययन गरिएको एउटा सर्वेक्षणले के देखाउँछ भने एउटा मन्त्रालय बढाउँदा वार्षिक 10 करोड बराबरको चाहिँ लागत बढ्न जान्छ। यसरी हेर्दा आन्तरिक आम्दानीले साधारण खर्च धान्न नसकेको आर्थिक सूचाङ्कले देखाएको छ र समग्रताबाट हेर्दा दुई ठूला पार्टीहरूको गठबन्धन